वर्तमान परिवेशमा नेपाल एउटा भ्रष्टाचारले जलिएको बनिसकेको छ। यसमा नि हाम्रो पार्टी अध्यक्षजीले बारम्बार सदनबाट नि आवाज उठाइरहेको छ। त्यो आवाजको हाम्रो आम सम्पर्क मञ्चले पार्टीको दिशानिर्देशलाई स्पिरिटलाई मध्यनजर गर्दै अब हामीहरूलाई यसलाई समग्र रूपमा बढाउनु पर्ने अवस्था देखिन्छ। किनभने नेपाल एउटा सुन्दर शान्त देश भएको अवस्थामा पनि नेताहरूको रवैयादेखिले गर्दाखेरि नेपाल अहिले जर्जर अवस्थामा पुगिसकेको छ। किनभने नेपालमा वास्तवमा हेर्नुहुन्छ भने नेताहरूको वास्तवमा सम्पत्ति छानबिन, नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। ठुल्ठुला नेताहरूले नि पहिला आउँदाखेरि कस्तो अवस्थामा थियो, अहिले कुन अवस्थामा छ, त्यसलाई नगरिकन हाम्रो देश हामी पनि अब चुनावमा जाँदाखेरि चुनाव पनि अहिले खर्चिलो भइसकेको छ। गाउँमा जाँदाखेरि चुनाव पनि जनताले पनि अब शिक्षाको हिसाबले हामी पनि सतर्क हुनुपर्छ। चुनावको मोडालिटी, देशमा भइरहेको भ्रष्टाचार र अरू सबै विकृतिलाई चिर्दै आम सम्पर्क मञ्चले जानेछ। विगतमा नि आम सम्पर्क मञ्चले तपाईँको राजस्व विभागमादेखि लिएर भन्सार विभागदेखि लिएर धेरै ठाउँमा हामीले आन्दोलन गरिसकेका छौँ। त्यसको उपलब्धि पनि हामीले पाइसकेका छौँ। एउटा सम्झौता पनि भएछ, त्यो सम्झौता पनि अधुरो छ। त्यो अधुरो सम्झौतालाई नै अब कसरी विस्तृत गर्ने, के कसरी गर्ने भने अब यही बैठकबाट हामीले केही न केही नयाँ कुरा आउनेछ भने यो बैठक निमित्त नै हुनेछ, आफ्नो छलफल हुने नै छ भन्दै आफ्नो मन्तव्य राख्छु। हस्, नमस्कार।